नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाल ट्रष्टको जग्गा यती समूहलाई सस्तोमा लिज दिएको प्रकरणमा लेखा समितिले छानबिन गर्ने, सम्पूर्ण कागजात 7 दिनभित्र उपलब्ध गराउन सरकारलाई निर्देशन। आर्थिक अपराधको गिरोह चलाएको आशंकामा काठमाडौंबाट एकै दिन 120 चिनिया नागरिक पक्राउ, 500 ल्यापटपसहित विभिन्न विद्युतीय उपकरण बरामद। जग्गाको भाउ अस्वाभाविक रूपमा बढाएर जथाभावी मुआब्जा माग्ने प्रवृत्ति रोक्न नयाँ नीति ल्याउने सरकारको तयारी, ऐलानी र प्रति जग्गाको मुआब्जा नदिने। झारखण्ड विधानसभा निर्वाचनमा भारतीय जनता पार्टीलाई झट्का, विवादास्पद नागरिकता कानुन नै पराजयको कारण बनेको विश्लेषण। र पीपीएलको साबिक विजेता पोखरा पल्टन लिग चरणबाटै बाहिरियो, 5 मध्ये 4 खेलमा पराजित।
अवैध कारोबारमा संलग्न रहेको आशंकामा प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट 120 जना भन्दा बढी चिनिया नागरिकलाई पक्राउ गरेको छ। तेस्रो मुलुकबाट नेपाल प्रवेश गरेका चिनियाहरूले निजी घर भाडामा लिएर आर्थिक अपराधको गिरोह चलाएको सूचनाको आधारमा प्रहरीले पक्राउ गरेको हो। काठमाडौँका मनमैजू, महाराजगञ्ज, बुढा नीलकण्ठ लगायतका स्थानमा घर भाडामा लिएर बसेका 120 जना भन्दा बढी चिनिया नागरिकलाई प्रहरीले आजै पक्राउ गरेको हो। उनीहरू एउटा घरमा 10 देखि 15 जनासम्मका दरले बस्दै आएका थिए। प्रारम्भिक अनुसन्धानबाट उनीहरूले एउटै घरको भाडा मासिक 5 लाख रुपियाँसम्म दिने गरेको पाइएको छ। पक्राउ परेकाहरूको साथबाट 500 भन्दा बढी ल्यापटप र मोबाइलहरू समेत बरामद भएकोले उनीहरू सङ्गठित अपराधमा संलग्न भएको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरी स्रोतका अनुसार पक्राउ परेकाहरूले जुवा, ठगी र ह्याकिङको धन्दा गर्ने गरेको भेटिएको छ। सम्पत्ति शुद्धिकरणको लागि नेपालको बाटो प्रयोग गरेको देखिएपछि चिनिया दूतावासको समेत सहयोगमा चिनिया नागरिकलाई पक्राउ गरिएको हो। उनीहरूलाई पक्राउ गर्न प्रहरीको आतंकवाद सम्बन्धी अनुसन्धान गर्ने विशेष ब्युरो, सङ्गठित अपराधको अनुसन्धान गर्ने सीआईबी र महानगरीय प्रहरी काठमाडौँ परिसरको टोली खटिएको थियो। गत भदौ 14 गते नेपाली बैङ्कहरूको साइबर प्रणालीमै हमला गरी एटिएमबाट 2.5 करोड रुपैयाँ चोरेको प्रकरणमा 6 जना चिनिया पक्राउ परेका थिए। यस्तै लागु औषध कारोबार र सुन तस्करी प्रकरणमा पनि चिनिया नागरिक मुछिँदै आएका छन्। नेपाल ट्रस्टको जग्गा यति समूहलाई सरकारले सस्तो मूल्यमा लिजमा दिएको विषयमा संसदीय समितिले छानबिन गर्ने भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सरकारसँग जग्गा लिज सम्बन्धी निर्णयका कागजात मागेको छ भने राष्ट्रिय सभामा सत्तारूढ र प्रतिपक्षी दलका सांसदले लिज प्रकरणबारे प्रश्न उठाएका छन्।
नेपाल ट्रस्टको नाममा रहेको गोकर्ण फरेस्ट रिसोर्ट रहेको करिब 3000 रोपनी जग्गाको लिज अवधि 6 वर्ष बाँकी रहँदै सरकारले 25 वर्षका लागि थप गरिदिएको छ। 2 साता अघि मन्त्री परिषदले काठमाडौँको गोकर्ण स्थित 2971 रोपनी जग्गा यति एयरलाइन्सका सञ्चालककै स्वामित्व रहेको कम्पनीलाई दिने निर्णय गरेको हो। यही समूहको थामसेर्कु ट्रेकिङलाई दरबारमार्ग स्थित नारायणहिटी राजदरबार अघिल्तिरको 30 आना जग्गा पनि 30 वर्षका लागि व्यावसायिक प्रयोजनमा लगाउन दिइसकिएको छ। सीमित समूहलाई पोस्ने गरी सस्तो मूल्यमा लिजमा दिनु र 6 वर्ष पहिले नै अवधि थप्ने निर्णय शङ्कास्पद भन्दै संसदीय समितिले छानबिन गर्ने भएको हो। समितिले यस सम्बन्धी सम्पूर्ण कागजात 7 दिनभित्र उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको छ। उता राष्ट्रिय सभामा पनि सांसदहरूले यो विषय चर्को रूपमा उठाएका छन्। विपक्षी मात्र होइन, सत्तारूढ नेकपाकै सांसदले पनि नेपाल ट्रस्टको जग्गा लिज प्रकरणबारे सरकारसँग जवाफ माग गरेका छन्।
खास गरी गोकर्ण रिसोर्ट र नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय आलोचनाको रूपमा बाहिर आएको छ। आलोचना र विवाद बाहिर आइसकेपछि स्पष्ट पार्नु सरकारको कर्तव्य हुन्छ। अध्यक्ष महोदय, तसर्थ सरकारको तर्फबाट यी विषयहरूमा सदनलाई जानकारी गराइयोस्।
प्रतिपक्षी काङ्ग्रेस सांसदहरूले त कानुन संशोधन नै भ्रष्टाचार संस्थागत गर्ने मनसायले गरेको भन्दै प्रधानमन्त्री र उपप्रधानमन्त्रीकै भूमिकामाथि प्रश्न उठाएका छन्।
नेपाल ट्रस्टको सम्पत्ति हिनामिना र भ्रष्टाचारमा यो सरकारका प्रधानमन्त्री र उपप्रधानमन्त्री दुवैको प्रत्यक्ष संलग्नता छ भन्ने धारणा विकसित हुँदैछ। यो पक्कै पनि यो मुलुकको निम्ति राम्रो कुरा हुँदैन। सञ्चार माध्यमले एकपछि अर्को गरी लगातार यस विषयमा समाचार लेख्दा पनि यसको प्रतिवाद गर्ने काम, जनतालाई आश्वस्त पार्ने काम सरकार पक्षबाट भएको छैन। प्रधानमन्त्री कार्यालयबाट यो समाचार खण्डन भएको छैन कि व्यावसायिक प्रतिष्ठान जो स्वयंको हितमा सम्झौता भएको छ तिनै व्यावसायिक प्रतिष्ठानसँग सम्बन्धित व्यक्ति नेपाल ट्रस्टका ट्रस्टी बनेका छन्। के यो झुटो कुरा हो? के यसमा स्वार्थ बाजिएको ठान्नुपर्ने होइन? तिनको नियुक्ति सरकारबाट कसरी सम्भव भयो?
गत वर्ष मात्र कानुन संशोधन गरी नेपाल ट्रस्टको सम्पत्ति दीर्घकालीन रूपमा व्यावसायिक प्रयोजनमा लगाउन पाउने व्यवस्था गरिएको थियो। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
नेपाली भूमिमा भारतीय अतिक्रमण हटाउन सरकारमाथि दिनहुँ जसो दबाव बढिरहेको छ। सत्तारूढ नेकपाले स्थायी समितिबाटै निर्णय गरेर अविलम्ब कूटनीतिक र राजनैतिक तहमा वार्ता गर्न भनेको छ भने विपक्षीहरूले वार्तामा ढिलाइको कारण मागिरहेका छन्। तर भारतीय पक्षको अरुचिका कारण तत्काल दुई पक्षीय वार्ता हुने कुनै संकेत देखिएको छैन।
नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुराको झन्डै 400 वर्ग किलोमिटर नेपाली भूभाग आफ्नोतिर पारेर भारतले राजनीतिक नक्सा सार्वजनिक गरेपछि राजनीतिक र कूटनीतिक तहमा वार्ता गर्न सरकारमाथि दबाव बढिरहेको छ। सर्वपक्षीय बैठकले नै राजनीतिक र कूटनीतिक तहका वार्तादेखि सबै प्रकारका विकल्प अपनाउन सरकारलाई सुझाव दिएको थियो। अतिक्रमित भूमिबाट भारतीय सुरक्षा फौज हटाउन प्रधानमन्त्रीले सार्वजनिक रूपमा भने पनि कूटनीतिक र राजनीतिक तहमा द्विपक्षीय संवाद हुन सकेको छैन। साथै कूटनीतिक तहमा यस विषयमा तत्काल संवाद हुने लक्षण पनि छैन, किनभने नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले कार्यकाल सकिन लागेकाले सरकारी अधिकारीसँग विदाई भेट गरिसकेका छन् भने भारतकै विदेश सचिव विजय गोखलेले पनि एक महिनापछि अवकाश पाउँदैछन् र उनले अवकाशअघि नेपालसँगको वार्तालाई प्राथमिकतामा नराखेको कुरा त्यहाँका विदेश मन्त्रालयका प्रवक्ताको नियमित पत्रकार सम्मेलनमा व्यक्त प्रतिक्रियाले स्पष्ट हुन्छ। उनले 2 साता अघि मात्रै नेपालसँगको सीमा वार्ताबारे तत्काल निर्क्योल नभएको बताएका थिए। नेपाल सरकारले भने कर्मचारी तहकै वार्ताको पर्खाइ गरिरहेको छ।
राजदूतको म्याद सिद्धिए पनि अर्को राजदूत आउनु होला, सचिवको म्याद सिद्धिए पनि अर्को सचिव आउनु होला, सरकारहरूकै म्याद सिद्धिए पनि अर्को सरकारहरू आउँछ ती देशका आफ्नो व्यवस्था अनुसार। त्यसैले यसभित्र यो जोडिँदैन, यो एउटा निरन्तरको प्रयास हो र यसमा दुवै पक्षको सहमतिहरू आवश्यक पर्दछ।
त्यसो त विवाद कसरी सुल्झाउने भन्नेमा सरकारले अहिलेसम्म ठोस निर्णय र प्रक्रिया नै तय गर्न सकेको छैन। भारतीय राजनीतिक नक्सा अस्वीकार्य भएको जनाएर परराष्ट्र मन्त्रालयले कार्तिक 23 गते विज्ञप्ति जारी गरेको थियो भने मक्सिर 4 गते सरकारका तर्फबाट कूटनीतिक नोट पठाइएको थियो। त्यसबाहेक नतिजामुखी प्रयास हुन नसकेका बेला भारतीय राजदूत र विदेश सचिवको पद खाली हुँदा कूटनीतिक तहको संवाद प्रभावित हुने देखिएको छ।
समाधानको बाटो त वार्ता र समझदारीको विकल्प छैन। त्यसलाई अरू विगतको अनुभवले हेर्दाखेरि बढी प्रभावकारी कसरी बनाउने भन्ने कुरामा चाहिँ अलिकति सोच्नुपर्ने बेला आएको छ। आलटाल गर्ने बेला छैन त्यो, किनकि अब दुई देशको सीमाको चाहिँ जुन एउटा निकाय थियो त्यसले निकालेको प्रतिवेदनमा पनि यो विवादित विषय भन्ने परेको छ।
दुई देशबीच कूटनीतिक तहमा हुने वार्ताका मुख्य अधिकारी राजदूत र विदेश सचिव नै हुन्। कूटनीतिक तहको वार्ता कुर्दा भूमि अतिक्रमण जस्तो संवेदनशील विषयमा नेपाल मौन रहेको सन्देश जान सक्ने भएकाले राजनीतिक तहमै कुरा गर्नुपर्ने कूटनीतिज्ञहरूको राय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भारतसँगको सीमा विवादका सम्बन्धमा राजनैतिक तहमा कुरा नगरिनुको कारणबारे प्रधानमन्त्रीसँग जवाफ माग गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा कंग्रेस सांसदले नेपाली भूमि मिचिनु नाकाबन्दीको अवस्था भन्दा पनि बढी संवेदनशील भएकाले यो विषयमा कूटनीतिक र राजनैतिक दुवै तहमा वार्ता गर्न आवश्यक रहेको बताएका छन्। सांसद बद्री पाण्डेले भारतले नक्सा सार्वजनिक गरेको 1.5 महिना भइसक्दा पनि राजनैतिक तहमा किन कुरा नगरिएको हो भनेर प्रश्न गर्दै प्रधानमन्त्रीले सदनमै उपस्थित भएर जवाब दिनुपर्ने माग गरे।
नेपालको सीमा मिचिएको छ। यो विषयमा त्यो बेलाभन्दा बढी संवेदनशील हुनुपर्ने प्रधानमन्त्री, त्यो बेला एक प्रकारले आगो ओकल्न तत्पर रहनुभएको प्रधानमन्त्री, अहिले मौनता किन साधिरहनु भएको छ? किन राजनीतिक तहमा वार्ता गर्ने चेष्टा गरिँदैन? किन कोसिस गरिँदैन? यो कुरामा सरकारले स्पष्ट जवाफ दिनुपर्छ। सदनमै आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। के भइरहेको छ? प्रधानमन्त्रीले के गरिरहनु भएको छ? परराष्ट्र मन्त्रालयले के गरिरहेको छ? सरकारका अन्य निकायहरूले के गर्दैछन्? यो समस्या कसरी समाधान हुन्छ?
कंग्रेस सांसदले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भूमि भएको पर्याप्त प्रमाण रहेकाले सरकारले वार्ता गर्न ढिलाइ गर्न नहुने धारणा राखेका थिए। मुआब्जा विवादका कारण सानादेखि ठूला आयोजना अवरुद्ध हुन थालेपछि सरकारले एकीकृत मुआब्जा नीति ल्याउन लागेको छ। आयोजना क्षेत्रको जग्गाको भाउ अस्वाभाविक रूपमा बढाउने प्रवृत्ति मौलाएका बेला सरकारले ऐलानी र प्रति जग्गाको मुआब्जा नदिने गरी नीति ल्याउन लागेको हो।
2.75 खर्ब रुपियाँ लागत अनुमान गरिएको राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनामा सरकारले मुआब्जा वितरण गर्न थालेको 5 वर्ष भयो, तर मुआब्जा बाँड्ने काम अझै सकिएको छैन। बरु सरकारले निर्धारण गरेको मूल्य आफूहरूले भनेअनुसार नभएको भन्दै आयोजना क्षेत्रमा पर्ने गोर्खाको आरुघाटवासीले 2 साता अघि आन्दोलन नै गरे, जसका कारण 27 अर्ब रुपियाँ मुआब्जा वितरण गरिसक्दा पनि यो आयोजनामा मुआब्जामा थप कति खर्च हुने यो यकिन छैन। राष्ट्रिय गौरवकै काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको प्रवेश बिन्दु ललितपुरको खोकना क्षेत्रमा मुआब्जा विवादका कारण काम अगाडि बढेको छैन। आयोजनाले 50% मुआब्जा वितरण भइसकेको बताए पनि 400 रोपनीभन्दा बढी जग्गा अधिग्रहण गर्न बाँकी छ। यी केही प्रतिनिधि उदाहरण हुन्। जग्गाको भाउ अस्वाभाविक रूपमा बढाएर जथाभावी मुआब्जा माग्नाले आयोजनाको लागत मात्र बढिरहेको छैन, काममै असर परेको छ। अब ऐलानी र पर्ती जग्गाको मुआब्जा नै नदिने तथा अन्य जग्गा पनि सकेसम्म कम मूल्यमा अधिग्रहण गर्ने गरी यो महिनाभित्र नीति बनाइँदैछ।
त्यो गर्दा कुनैमा धेरै कुनैमा कम हुने रहेछ, कम हुनेतिर कसैको आँखा जाँदैन, धेरै हुनेतिर मात्रै जान्छ। फलाना ठाउँ यति दिएको छ, अरू ठाउँ दिएको छैन भन्ने आउने भयो। यसले गर्दा विकासका काममा धेरै जटिलता, जस्तो अहिले बुढी गण्डकीको तपाईँको मुआब्जाको कारणले अहिले रोकिराखेको छ। अरू कतिपय सडकहरूका पनि त्यस्ता समस्याहरू छन्। त्यसैले यो चाहिँ मुआब्जाको एउटा आम नीति बनाउनुपर्छ भनेर चाहिँ लागेको हो।
प्रधानमन्त्रीको अध्यक्षतामा असोज 5 गते बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले राष्ट्रिय गौरव र अन्य प्राथमिकता प्राप्त आयोजनामा भइरहेको ढिलाइमा मुआब्जा विवादलाई मुख्य कारण औलाई मुआब्जा नीति ल्याउने निर्णय गरेको थियो। गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा अहिले नीतिको मस्यौदा बनाउने काम भइरहेको छ। जग्गाको अस्वाभाविक मूल्य बढाउनेदेखि मुआब्जा विवाद सिर्जनामा राजनीतिक दलका नेतादेखि जग्गा कारोबारीसम्मको संलग्नता रहेको सरकारको बुझाइ छ।
कहिलेकाहीँ काम सुरु गरिसकेका हुन्छ, ऊ त मुआब्जा टुङ्गिया हुँदैन, अनि त्यो चाहिँ काम सुरु गरिसकेपछि त मुआब्जा लिनेवालाहरूको पनि चाहिँ अलि बार्गेनिङ पावर बढ्ने भयो, एक्सपेक्टेसनै बढी हुने भयो। त्यसो हुँदा चाहिँ ती समस्या हुने।
अहिले जग्गा प्राप्ति ऐन 2034 अनुसार प्रमुख जिल्ला अधिकारी संयोजक रहने समितिले मुआब्जा निर्धारण गर्छ। यो ऐनमा पनि मुआब्जा नीतिसँगै संशोधन गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया शुक्रबारदेखि आरम्भ हुँदैछ। तर संसदमा 2/3 नजिकको बहुमत प्राप्त दल नेकपाले अहिलेसम्म कसलाई उम्मेद्वार बनाउने भन्ने टुङ्गो लगाएको छैन। कतिसम्म भने यति महत्त्वपूर्ण पदमा निर्वाचन हुन लाग्दा न एक सातासम्म चलेको स्थायी समितिमा छलफल गरियो, न त संसदीय दलको बैठकमा नै।
प्रतिनिधि सभामा सत्तारूढ दल नेकपासँग 2/3 नजिकको बहुमत छ, तर शुक्रबारबाट सभामुख चयन प्रक्रिया सुरु हुने भनिए पनि अहिलेसम्म नेकपाले उम्मेद्वार नै टुङ्गो लगाएको छैन। मङ्सिर 29 देखि पुस 6 गतेसम्म चलेको नेकपाको स्थायी समितिको गरमागरम बैठकमा पार्टीबाट कसलाई सभामुखमा अघि सार्ने भन्नेमा छलफल समेत भएन। पुस 4 गते बसेको संसदीय दलको बैठकमा पनि छलफल भएन। पार्टीभित्रै पूर्व सभामुख सुभाष नेम्वाङदेखि हालका उपसभामुख शिवमाया तुम्बाहाङफे र पूर्व माओवादी नेता अग्नि सापकोटाका पक्षबाट पैरवी भइरहे पनि औपचारिक मञ्चको छलफलबाट निर्क्योल नगरी केही नेताको निर्णय लाद्ने प्रवृत्ति नेकपामा देखिएको छ। सभामुखको उम्मेद्वारमा मात्र होइन, माघ दोस्रो साता हुने राष्ट्रिय सभा चुनावमा राजपासँग तालमेल गर्ने विषयमा समेत सीमित नेता बाहेक अरूलाई अन्तिम समयसम्मै सुईको नदी निर्णय लिएको थियो।
यो स्थायी समितिको यसपालिको बैठकमा पनि सरकारको विषयमा त्यहाँ समूहगत खालका धारणाहरू देखिए। स्थायी समितिको पूर्व माओवादी पक्षको अलि फरक धारणा जस्तो, ओली समूहको एक खालको धारणा जस्तो, माधव नेपाल समूहको अर्को खालको धारणा जस्तो जुन देखियो। सभामुखको विषय पनि त्यहाँ लाँदा त त्यसरी नै विभिन्न समूहहरूले चाहिँ आफ्नो कुरा राख्थे, विवाद जस्तो हुन्थ्यो। सायद त्यसबाट छल्ने, त्यसलाई छल्ने र निर्णय चाहिँ लागू गराउने सोचमा अध्यक्ष गएको हुनाले यस्तो भएको होला।
आफ्नो दलको उपसभामुख पदमा बहाल रहेकाले पनि नेकपालाई सभामुखको उम्मेद्वारबारे सामूहिक निर्णयमा पुग्न सकस देखिन्छ। त्यसमाथि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली पक्ष नै पूर्व सभामुख नेम्वाङ र उपसभामुख तुम्बाहाङफेका पक्षमा विभाजित छ।
यो संस्थागत रूपमा हुँदै हुँदैन भन्ने त होइन, तर निर्णयहरू कतिपय कस्ता हुन्छन् भने नेतृत्वको कोर समूहले गर्नुपर्ने हुन्छ। त्यहाँनिर जतिसुकै कुरा गरे पनि जुनसुकै पार्टीमा पनि अलिक संवेदनशील प्रकारका निर्णयहरू चाहिँ नेतृत्वको कोर समूहमा गर्दा अलिक बढी बहस हुन्छ, बढी छलफल हुन्छ, बढी अलिकति कतिपय गोपनीयता कायम गर्नुपर्ने चिजहरू पनि हुन्छन्। सब चिजहरू सडकमा लगेर सार्वजनिक गरेर त्यसले पार्टीलाई त्यति धेरै हित पनि हुँदैन। त्यसैले अहिलेसम्म कुनै नकारात्मक नै भयो भन्ने छैन। स्थायी कमिटीमा त्यो एजेन्डै थिएन। जस्तो अब अरू अरू एजेन्डा पनि छन् नि पार्टीभित्रका, विभिन्न निकायले गर्छ। त्यसैले अब यो निर्णय अब मलाई लाग्छ सकारात्मक ढङ्गले नै अगाडि बढ्ला।
सरकार र संसदमा बलियो उपस्थिति भएको नेकपाका हरेक आन्तरिक निर्णयले राष्ट्रिय राजनीतिमा समेत दूरगामी प्रभाव पार्छन्। सभामुखको हकमा त झन आफ्नै उम्मेद्वारले जित्ने निश्चित छ, तर आन्तरिक तानातानका कारण समयमा निर्णय नगर्ने अनि अन्तिम समयमा केही नेताले लाद्न खोज्ने हो भने पार्टीमा संस्थागत परिपाटी स्थापित हुन नसकेको सन्देश जान्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ।
कुनै बेला पूर्वको रोल्पाको रूपमा चिनिने सुनसरीको बराहा क्षेत्रमा सशस्त्र युद्धताका लुकाएर राखेको अत्याधुनिक हतियार र ठूलो परिमाणमा गोली फेला परेको छ। फेला परेको स्थानमा द्वन्द्वका बेला तत्कालीन माओवादीले हतियार निर्माण गर्ने गरेको स्थानीयको भनाइ छ। प्रहरीले पनि फेला परेका ती हतियार युद्धकालीन अवस्थामै लुकाएको हुन सक्ने निष्कर्षमा पुगेको छ।
सुनसरीको बराह क्षेत्र नगरपालिका स्थित भरौलबाट आइतबार एक थान एसएमजी सहित ठूलो परिमाणमा गोली फेला पर्यो। स्थानीयका अनुसार सशस्त्र जनयुद्धताका यस ठाउँमा हात हतियार र विस्फोटक सामग्री उत्पादन समेत हुने गरेको थियो। खिया लागेर काम नलाग्ने अवस्थामा फेला परेको हतियार युद्धकै बेलाको हुन सक्ने प्रहरीको आशंका छ।
67 सालमा कुखुरा फार्म खोलिएको भनिएको छ र 67 सालमा त्यहाँ ढलान गरिएको छ। त्यो ढलानदेखि मुनि चाहिँ यो सामानहरू भेटिएको हुनाले के भन्न सकिन्छ भने यो 67 सालभन्दा अगाडि त्यहाँ राखिएको हुनुपर्छ भन्ने देखिन्छ।
हतियार र गोली भेटिएको स्थान नजिकै खेमराज प्रधानको घर छ। केही वर्ष अघिसम्म कुखुरा फर्म सञ्चालन गरिएको यो स्थानमा अहिले सोही बेलाको पक्की ढलान मात्र छ।
कुखुराको खोरलाई चाहिँ यसो आफू बस्नको लागि सामान्य यसो टहरा जस्तो बनाउने भन्ने सोचले त्यो पिलर चाहिँ यसो बजारमा पाउने रेडिमेड पिलर गाड्नको लागि खन्ने क्रममा चाहिँ 2 फुट जति खनेपछि त्यो केही ड्रम जस्तो केही त्यस्तो वस्तु भेटियो, आफूलाई त्यस्तो लाग्यो। अनि त्यो खोलेर हेर्दाखेरि चाहिँ पुरै त्यो अब गोलीहरू त्यस्तो बोरामा प्याक गरेको अवस्थामा देखियो। त्यो देखेपछि चाहिँ मैले पूर्वी पृतना सेनालाई चाहिँ खबर गरेँ।
उत्खननका क्रममा अत्याधुनिक हतियार बाहेक 9982 राउन्ड गोली, केही थान बम बनाउन प्रयोग गरिने पाइप र फलामका टुक्रा समेत फेला परेका छन्। प्लास्टिकको झोलाभित्र पोको पारेर ड्रममा गाडिएको अवस्थामा भेटिएका हतियार र गोली काम लाग्ने अवस्थाका छैनन्। फेला परेका सामग्रीहरू सशस्त्र द्वन्द्वताका बेला तत्कालीन माओवादी लडाकुले लुकाएर राखेको हुन सक्ने निष्कर्ष प्रहरीको छ। फेला परेका हतियार, गोली तथा अन्य सामग्री सेनालाई बुझाइएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, बराह क्षेत्र 5, भरौल, सुनसरी।
चिकित्सा शिक्षा आयोगले छात्रवृत्ति पाउने विद्यार्थीको नाम सिफारिस गर्न नसकेर स्वदेशमा नयाँ शैक्षिक सत्रको पढाइ सुरु हुन सकेको छैन। यसैको असरले चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस र बीडीएस अध्ययनका लागि विदेश जाने विद्यार्थीको लर्को लागेको छ। नेपाल मेडिकल काउन्सिलले 550 भन्दा बढी विद्यार्थीलाई विदेश अध्ययनका लागि अनुमति दिइसकेको छ।
चिकित्सा शास्त्रतर्फ एमबीबीएस र बीडीएसको असोजमा सुरु हुनुपर्ने नयाँ शैक्षिक सत्रको अध्यापन अझै सुरु हुन सकेको छैन। चिकित्सा शिक्षा आयोगले छात्रवृत्ति पाउने विद्यार्थीको नाम सिफारिस नगरेकाले भर्ना र पठनपाठन सुरु हुन नसकेको हो। स्वदेशको नीतिगत अन्यल, आन्दोलन र भद्रगोल सहेर बस्नुभन्दा विदेश जानु उचित भन्दै एमबीबीएस र बीडीएसका विद्यार्थी विदेश पलायन हुन थालेका छन्। नेपाल मेडिकल काउन्सिलले प्रवेश परीक्षा उत्तीर्ण मध्ये 556 जना विद्यार्थीलाई विदेश पढ्न अनुमति दिइसकेको छ। तीमध्ये 65% बङ्गलादेश गएका छन्।
विगत केही वर्षदेखि बङ्गलादेश मेडिकल एन्ड डेन्टल काउन्सिलबाट अप्रुभड कलेजेस र हाम्रा दूतावास, नेपाली दूतावास ढाकामा भएकाले चाहिँ उहाँले त्यो कन्फर्म गरेर हामीलाई लिस्ट पठाएकोबाट नै हामीले पठाउने गर्छौँ। यसपालि पनि त्यसरी नै लिस्ट आएको छ। एक्ज्याक्ट नम्बर त मैले भन्न सकिनँ, तर 40, 45, 50को हाराहारीमा चाहिँ एउटा कलेजेसहरूको उहाँको लिस्ट छ, जुन चाहिँ उहाँले रिकग्नाइज्ड कलेजेस जुनमा चाहिँ समस्या छैन भनेर चाहिँ पठाउनु भएको लिस्टबाट नै हामीले पठाइरहेछौँ।
अध्ययन गर्ने देश र शैक्षिक संस्था रोज्ने विद्यार्थीको अधिकार हो, तर समस्या के हो भने लाखौं खर्च गरेर विद्यार्थी भर्ना हुन गएका कलेजमध्ये कतिपय कालो सूचीमा छन्। शैक्षिक स्तरमा प्रश्न उठेपछि गत वर्ष 18वटा मेडिकल कलेजलाई कालो सूचीमा राखिएको थियो, तर नेपाली विद्यार्थी अहिले ती कलेजमा पनि भर्ना भइरहेका छन्। बङ्गलादेशमा रहेका नेपाली राजदूत डाक्टर बंशीधर मिश्रले पठाएका पत्रका आधारमा काउन्सिलले विद्यार्थीलाई अनुमति दिएको हो। कालो सूचीमा परेका र समस्याग्रस्त कलेजमा भर्नाका लागि दूतावासले पत्र पठाएको भन्दै राजदूतको भूमिकालाई लिएर काउन्सिलकै सदस्यले प्रश्न उठाएका छन्।
किन गत वर्ष तकरिबन 39वटा कलेजमा नपठाउनु भन्ने किसिमको परिपत्र भएको थियो र यस वर्ष करिब 18वटा तिनै ती 39 मध्येका 18वटा कलेजमा पठाइदिन मिल्ने भन्ने किसिमको परिपत्र भएपछि सोही परिपत्र अनुसार ती कलेजहरूमा जाने अनुमति अहिलेलाई खुल्ला गरिएको हो। आर्थिक अर्थ उपार्जन हुने हाम्रो विद्यार्थीहरूले टेवा पुग्ने भन्नु भनेको त हास्यास्पद भएन र हामी कतै गलत दिशातर्फ त अग्रसर भएका छैनौँ, कतै हामी स्वास्थ्य शिक्षामा अब प्रतिगमनतर्फ त अग्रसर भएका छैनौँ। अग्रगमनबाट हामीले यसलाई रोक्नुपर्छ।
जबकि कालो सूची र समस्याग्रस्तमा राखिएका कलेजमा गत वर्ष दूतावासकै पत्रका आधारमा विद्यार्थीलाई जान दिइएको थिएन। दूतावासले यसपालि के आधारमा ती कलेजमा भर्नाका लागि अनुमति दिन काउन्सिललाई पत्र लेख्यो, गम्भीर प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
बुढा नीलकण्ठमा मादक पदार्थ सेवन गरी अन्धाधुन्द गाडी चलाएर पैदल यात्री मारिएको प्रकरणमा ठूलो रकमको लेनदेन भएको छ। अदालती प्रक्रियामा रहेको मुद्दामा बाहिरै हुने लेनदेनको परिपाटीले न्यायिक प्रक्रियामा कस्तो नजिर स्थापित होला भन्ने प्रश्न उब्जिएको छ।
बुढा नीलकण्ठकी 38 वर्षीया लीला देवकोटाको गएको मङ्सिर 28 गते एक कारको ठक्करले मृत्यु भयो। तीन छोराछोरीकी आमा देवकोटा बिहान मन्दिर दर्शन गरेर फर्कदै थिइन्। 21 वर्षीय पृथ्वी मल्लले मादक पदार्थ सेवन गरेर अन्धाधुन्द गाडी चलाउँदा त्यो घटना भएको थियो। अमेरिकामा पढ्ने चालक मल्ल छुट्टीमा नेपाल आएका हुन्। गाडीमा उनका साथ करिश मास्के, मनिषा महर्जन र नायिका पारमिता राणा पनि सवार थिए। राणा र महर्जन भने घटना लगतै भागेको प्रत्यक्षदर्शीले बताए।
उनीहरू चाहिँ हामीले त्यो केटीहरू चाहिँ दुईवटा गाडीमै देखेको हो। अनि त्यति घटना भइसकेपछि उनीहरू बिस्तारै ओर्लिनु भयो, बिस्तारै ओर्लेर क्रस यता आउनुभयो। अनि यहाँ आएर बस्नुभयो। मैले सोधेँ, अनि बहिनी तपाईँको दाइ हो भने, अहँ होइन होइन भन्नुभयो। अनि गाडी पनि तपाईँको हो कार भनेर भने, अहँ त्यो पनि होइन भनेर फोन एकदम नर्भस भएर फोन गर्न लागिराख्नु भएको थियो, फोनै लागिरहेको थिएन उसको।
मल्ल दोषी ठहर भएमा 10 वर्षसम्मको कैद सजाय हुनेछ। मल्लले नेपाली चालक अनुमति पत्र रहेको दावी गरे पनि उनले अहिलेसम्म देखाउन सकेका छैनन्। प्रहरीले यस घटनाको अनुसन्धान गरी अदालती प्रक्रियामा लैजाने तयारी गरिरहेकै बेला पीडक र पीडित पक्षबीच भने क्षतिपूर्तिको लेनदेन भइसकेको छ। कान्तिपुर टेलिभिजनलाई प्राप्त जानकारी अनुसार पीडक पक्षले पीडित परिवारलाई 1 करोड रुपैयाँ दिने सम्झौता भएको र त्यसमध्ये 57 लाख लेनदेन भइसकेको छ। फौजदारी प्रकृतिको यस्तो मुद्दा दुई पक्षबीचको मेलमिलापले टुङ्गिन नसक्ने भए पनि यस घटनामा गरिएको आर्थिक सम्झौताले अनेक प्रश्न उठाएको छ। खास गरी जघन्य अपराध गरेर पैसाको आडमा उन्मुक्ति पाइन्छ भन्ने गलत सन्देश जानेछ।
हाम्रो प्रारम्भिक अनुसन्धानमा अहिले चालकले पनि स्वीकार गरेको अवस्था चाहिँ के छ भन्दाखेरि बिहान रातभरि नसुतेको अनि ड्रिङ्क गरेको र बिहान अलिकता गाडी चाहिँ चलाउने क्रममा घाम लागे पछाडि निन्द्रा लागेर चाहिँ एउटा सुतेको अवस्था।
ट्राफिक प्रहरीका अनुसार आर्थिक वर्ष 2068-69 देखि 2075-76मा मुलुकभर 46,697 सडक दुर्घटना भएका थिए। त्यसमध्ये 1627वटा दुर्घटना मादक पदार्थ सेवन गरी गाडी चलाएकोले भएका छन्। गत वर्ष मात्रै यस्ता दुर्घटना 283वटा भएको प्रहरी तथ्याङ्क छ। एकातिर मादक पदार्थ सेवन गरी जताभावी सवारी चलाएर निर्दोष व्यक्तिको ज्यानै लिने, अर्कोतिर पैसाको लेनदेनमा मुद्दा टुङ्ग्याउने प्रवृत्ति स्थापित भएमा विधिको शासन र वास्तविक न्यायले ठाउँ पाउने छैन। कान्तिपुर समाचारको लागि क्यामेरामा प्रवीण गेवालीको साथमा सजदा लामिछाने, काठमाडौँ।
आफ्नै अनुयायीमाथि बलात्कारको प्रयास गरेको अभियोगमा पक्राउ परेका चतरा धामका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीलाई जिल्ला अदालत सुनसरीले आज पाँचौं पटक 3 दिनका लागि म्याद थप गरी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। प्रहरीको निगरानीमा विराटनगरको विराट नर्सिङ होममा उपचार गराइरहेका गिरीलाई आज पनि एम्बुलेन्समा हालेर इनरुवा पुर्याइएको थियो। एक अनुयायीले आफूलाई सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीले बलात्कार गरेको आरोप लगाउँदै सीआईबीमा उजुरी दिएकी थिइन्। त्यस लगत्तै बिरामी परेको भन्दै गिरी उपचारका लागि विराट नर्सिङ होममा भर्ना भएका थिए। बलात्कारको आरोप लागेका गिरीले आफूलाई फसाइएको बताउँदै आएका छन्। नेपाल विद्युत प्राधिकरणले पर्याप्त बिजुली रहेको दावीसहित सक्दो खपत बढाइदिन आग्रह गरिरहेका बेला अनपेक्षित रूपमा ठाउँ ठाउँमा विद्युत अनियमित हुन थालेको छ। लोड सेडिङ नभए पनि दिनैपिच्छे विद्युत आपूर्तिमा गडबडी हुँदा उपभोक्ताको कामकाजदेखि दैनिकी नै प्रभावित भइरहेको छ। आखिर किन भइरहेको छ यस्तो?
हिउँदमा खोलाको पानीको बहाव घटेपछि विद्युत उत्पादन पनि घट्छ। चिसोले बिजुलीको माग भने ह्वात्तै बढ्छ। देशभर सञ्चालनमा रहेका आयोजनाको कुल जडित क्षमता 1272 मेगावाट भए पनि अहिले 836 मेगावाट मात्रै विद्युत उत्पादन भइरहेको छ। दैनिक 1300 मेगावाटसम्मको माग रहेकाले प्राधिकरणले भारतबाट 400 मेगावाटसम्म बिजुली आयात गरिरहेको छ। माग र आपूर्तिमा समस्या नरहे पनि अहिले विद्युत वितरणमा ट्रान्सफर्मरका कारण समस्या देखिएको छ। पुराना ट्रान्सफर्मरले लोड थेक्न नसकेकाले प्राधिकरणले अहिले तिनलाई फेर्ने काम गरिरहेको छ। फेर्न आवश्यक नभएका ट्रान्सफर्मरको भने क्षमता बढाउने काम भइरहेको छ। यही कारण विद्युत झ्याप्प जाने र आउने समस्या देखिएको हो।
यो लोड सेडिङ होइन र चाहिँ नि सप्लाईमा कुनै पनि कमी छैन र खालि संरचनामा आएको चाहिँ केही समस्याहरू, प्राविधिक गडबडीहरू र संरचनामा सुधारहरू गर्नुपर्ने, भविष्यमा अझ बढी रिलायबल सप्लाई दिनुपर्ने र चाहिँ हामीहरूले हटलाइन मेन्टेनेन्स गर्न नसकिने हुँदाखेरि चाहिँ लाइन सटडाउन गरेर, सिस्टम चाहिँ सटडाउन गरेर मात्रै हामीहरूले कामहरू गर्नु परिरहेको अवस्थाले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको हो।
गत वर्षदेखि नै ट्रान्सफर्मर परिवर्तनलाई तीव्रता दिएको प्राधिकरणले यो वर्ष 5 महिनामा 1000 ट्रान्सफर्मर फेरिसकेको छ। प्राधिकरणले अहिले एक प्रसारण लाइनमा अर्कोबाट बिजुली थप्ने अर्थात् स्विचिङ र सडकमा रहेका पोल हटाउने काम पनि गरिरहेको छ। यिनै कारण बेला बेलामा विद्युत काट्नु परेको प्राधिकरणको भनाइ छ।
पोल सडकको बीचमा परिरहेको त्यसलाई हटाउनु परेको कारणबाट पनि हामीले दिनभरि चाहिँ नि एउटा एरियामा पर्टिकुलरली चाहिँ नि कुनै खास स्पेसिफिक एरियामा चाहिँ हामीले दिनभरि त्यो कामहरू गर्नु परिरहेको छ। भक्तपुरका ठाउँहरूमा काम गर्नु परिरहेको छ, ललितपुरका ठाउँहरूमा कामहरू गर्नु परिरहेको छ र चाहिँ त्यो भनेको त खासमा चाहिँ ग्राहकहरूकै लागि हो नि त। झट्ट हेर्दाखेरि त अहिले दिनभरि बत्ती भएन जस्तो देखिन्छ, तर हामीले त चाहिँ त्यो बत्ती दिनकै लागि, रिलायबल सप्लाईकै लागि गरेका हौँ।
प्रसारण लाइनमा प्रयोग भएका इन्सुलेटरबाट विभिन्न स्थानमा समय समयमा बिजुली लिकेज हुने गरेको र त्यस्तो बेला दुर्घटनाको जोखिम हुने भन्दै प्राधिकरणले लाइन काट्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उत्पादनमूलक उद्योग किन उत्साहजनक रूपमा स्थापना नभएका होलान्? ए प्रक्रियागत झन्झट, बी विदेशी लगानी आकर्षित गर्न नसकेर र सी व्यापारमुखी मानसिकता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रक्रियागत झन्झटमा 21%, बी विदेशी लगानी आकर्षित गर्न नसकेरमा 33% र सी व्यापारमुखी मानसिकतामा 46%।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, जग्गा अधिग्रहणपछि मुआब्जा वितरणमा किन धेरै विवाद भइरहेको होला? ए स्वार्थ समूहको चलखेल, बी भूस्वामित्व प्रणालीमै समस्या र सी एकीकृत मुआब्जा नीति नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले रुकुमका अभिभावकलाई सोधेका छौँ, आफ्ना सन्तानले कस्तो खालको शिक्षा र ज्ञान सिकुन् भन्ने चाहनुहुन्छ?
जनताको आवाज।
अहिलेको बढ्दो सूचना प्रविधिलाई उपयोग गर्दै आफ्नो शिक्षामा त्यसलाई कसरी प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ जोड दिनुपर्छ।
देश दुनियाँ र चाहिँ जगतलाई बदल्ने खालको शिक्षा हाम्रो सन्ततिले सिक्नुपर्छ।
जीवनोपयोगी शिक्षा दिन आवश्यक छ। यो जीवनोपयोगी शिक्षामा के कुरा आउँछन् भने भाषा, संस्कृति यिनी कुराहरू आउँछन्। हाम्रा बच्चाहरूले धेरै पढे पनि आफ्नो घर व्यवहारमा व्यवहारिक कुराहरू गर्न सकिराखेका हुँदैनन्। ती कुराहरू सिकाउनु पर्ने आवश्यकता छ।
घर व्यवहारमाथि काम गर्दा बच्चा बच्चीहरूले धेरै जसो बोल्न जानेका हुन्नन्, धेरै जस्तो पढाइ लेखाइमा पनि ध्यान दिएका हुन्नन्। पढाइ लेखाइमाथि अलि राम्रोसित ध्यान दिउन्, बोल्ने भाषा तरिका अलि राम्रोसित बोलौँ।
व्यक्तिगत सरसफाइको कुराहरू विशेष गरेर चाहिँ नङ कसरी चाहिँ काट्ने, आँखाको चाहिँ सरसफाइ कसरी गर्ने, कपाल चाहिँ कसरी चाहिँ सरसफाइ गर्ने, अनि हामीले चाहिँ ब्रस चाहिँ कसरी गर्ने, यस्ता कुराहरूमा चाहिँ बढी सिक्नुपर्छ।
च्याथेका लाउँछन्, जम्मा च्याथेका मात्रै हुन्छन्, त्यो च्याथेका नलाए हुन्थ्यो। हामी पहिला च्याथेका पनि चिम्टिकन लाउँथ्यौँ, अहिले राम्रो कपडा पनि च्याथिकन लाउँछन्, यस्तो नगर्दा पनि हुन्थ्यो।
व्यवहारिक व्यक्तिमा अन्तर्निहित क्षमतालाई प्रस्फुटित गर्ने खालको संस्कार निर्माण गर्ने खालको, परिवार र राष्ट्रलाई इन्टिग्रेसन गर्ने खालको र उसले आफ्नो सिप क्षमता प्रयोग गरेर आफ्नो आय आर्जन र जीवन धान्न सक्ने खालको चाहिँ शिक्षाको आवश्यकता छ।
आफूभन्दा सानोलाई माया गरेर बोल्न सिकुन्, आफूभन्दा ठुलालाई आदर गरेर सम्मान तरिकाले बोल्न सिकुन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता पोखरा पल्टन दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट प्रतियोगिताबाटै बाहिरिएको छ। यो सिजन निकै खराब प्रदर्शन गरेको पोखरालाई लिगको अन्तिम खेलमा धनगढीले 5 विकेटले पराजित गरेको हो। पोखरा क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको घरेलु टिम 16 ओभर 2 बलमा 79 रनमा अलआउट भयो। निकै खराब ब्याटिङ गरेको पोखराका दुई खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। 7 रनमा पहिलो विकेट गुमाएको पोखराले 20 रन बनाउँदा 3, 54 रन बनाउँदा 4, 71 रनमा 8 विकेट खेर फालेको थियो। कुनै पनि खेलाडीबीच दरिलो साझेदारी हुन नसक्दा पोखरा 79 रनमा अलआउट भयो। आसिफ शेखले सर्वाधिक 32 रन बनाउँदा कुशल भुर्तेल 6 र कप्तान शरद भेषकर 4 रनमै पेभिलियन फर्किए। यस्तै विनोद भण्डारी 12 रनमा आउट हुँदा कुशल मल्ल 2, कृष्ण कार्की 1 रन बनाएर आउट भए भने रविन्दर सिंह र रोहित पौडेलले खाता खोल्न सकेनन्। पोखराको पारी ध्वस्त पार्ने क्रममा अनिल खरेलले 3 तथा सागर ढकाल र दीपक पुनियाले 2-2 विकेट लिए। जवाफमा धनगढीले 9 ओभर 1 बलमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। यो जितले पनि धनगढीको प्लेअफको पुग्ने सम्भावना भने निकै कम छ। आज पनि धनगढीले सुरुवात राम्रो गर्न सकेन। 27 रनमा पहिलो विकेट गुमाएको उसले 41 रन बनाउँदा दोस्रो विकेट खेर फाल्यो। ओपनर थोमस रोद्रीको 15 रन तथा कप्तान दिपेन्द्र सिंह ऐरी 13 रनमा पेभिलियन फर्किए। तर दीपक पुनिया र सुबिन्दु पाण्डेले धनगढीलाई जितको बाटो देखाए। सुबिन्दुले 11 रन बनाए। स्टार खेलाडीले भरिएको पोखरा पल्टनले यसपटक पोखरा प्रिमियर लिगमा समर्थकलाई निराश बनाएको छ। पोखरा 5 मध्ये 4 खेलमा पराजित भई लिग चरणबाटै बाहिरियो। साबिक विजेता पोखराको प्रदर्शन किन खस्कियो प्रश्न उब्जिएको छ।
साबिक विजेता पोखरा पल्टनले उपाधि दावेदारका रूपमा लिग सुरु गरेको थियो। पहिलो खेलमा काठमाडौँ गोल्डेन्सलाई 9 विकेटले पराजित गरी पोखराले उपाधि रक्षा गर्न खोजेको संकेत पनि गरियो। तर त्यसपछिका बाँकी 4 खेलमा पोखरा लगातार पराजित भयो र लिग चरणबाटै बाहिरियो। स्टार खेलाडीका बावजुद फितलो प्रदर्शनका कारण विपक्षीले सजिलै हराइदिए।
मेरो लागि सिक्ने मौका हो। अब के नराम्रो भयो र किन पुगेन म योपालि चाहिँ। I think off the field on the field पनि धेरै इस्युजहरू भयो हाम्रो, अनि त्यो कारणले ग्राउन्डमा पनि रिफ्लेक्ट भयो कि त्यो कुराहरू। सो I guess अब सबैको लागि एउटा लर्निङ एक्सपिरियन्स हो। अब हरेक टुर्नामेन्टमा फेरि फाइनल पुग्न नि सजिलो छैन। T20 game यसै अनप्रेडिक्टेबल। सो म चाहिँ लाइक पोजिटिभ नै छु, धेरै कुरा सिक्न पाइयो, लाइक हार्दाखेरि के के गर्नु, के के सिक्नु पर्दो रहेछ, राम्रो गर्नु पर्दो रहेछ भनेर।
हाम्रो चाहिँ जुन
पोजिटिभ एटिट्युड थियो त्यो चाहिँ अलिक कम भएर ब्याटिङ गर्दाखेरि फिल्डिङ र बलिङमा चाहिँ हामी राम्रै गरिरहेको थियौँ। सो ब्याटिङमा चाहिँ अलिक कम देखियो। अनि लास्ट म्याचमा चाहिँ अब हाम्रोलाई अब त्यही बिग मार्जिनै जित्नु थियो, सो हाम्रो त्यही ट्राई थियो कि बिग मार्जिन जित्नलाई भनेर।
कप्तान शरद भेसावकर फ्रेन्चाइज लिगमा पहिलो पटक फाइनल खेल्नबाट वञ्चित भएका छन्। उनी मात्र होइन, विनोद भण्डारी, रोहित पौडेल र रविचन्द्र सिंहको ब्याट पोखराको मैदानमा चलेन। बलरले पनि ठिकठाक प्रदर्शन गरे। फितलो प्रदर्शनमा व्यवस्थापनको पनि कमजोरी देखिएको छ।
कन्फ्लिक्ट त त्यस्तो के होइन, बट then like professionalism देखिएन, लाइक एउटा प्लेयर्सलाई रिक्रुट गर्ने प्रोसेसहरू केही पनि भएन कि योपालि केही कन्फिडेन्स नै भएन। सो त्यो कारणले प्लेयरलाई पनि एउटा सिक्युरिटी हुनुपर्छ जस्तो लाग्छ। लाइक केही हामीसँग केही कन्ट्र्याक्ट पनि भएको थिएन होइन। सो लास्ट मोमेन्टसम्म पनि I think tournament अगाडि त्यो एउटा फर्मल कुराहरू पनि भएको थिएन, त्यो जुन चाहिँ च्याम्पियन भइकन पनि एउटा चित्त बुझ्ने कुरा थिएन।
सो इन्टरनल इस्युजहरू हुन्छ होइन, अब अफकोर्स सर्टेन इस्युजहरू थियो पनि होइन, तर मेरो पार्टबाट चाहिँ I tried my best not to bring it on to the field, which I think म I would like to believe कि थिएन फिल्डमा। त्यो कारण एकचोटि हामी ग्राउन्ड आइसकेपछि र एकचोटि हामीले गेमको ग्रुपमा भइसकेपछि we don't think about all these issues. अब तर होला ब्याक अफ the mind प्लेयर्सहरूको, I mean I'm not quite sure कतिजना प्लेयरको माइन्डमा थियो होला, किनभने most of our players does not know about all these issues. Maybe शरदलाई एकजना थाहा थियो, very few people knew about it. I mean whatever we have inside, so it's not a big issue त्यो पनि होइन।
फ्रेन्चाइजी लिगमा सबैभन्दा सफल कप्तान भेसावकरले यो पटकको असफलतालाई कमजोरी सुधार्ने मौकाका रूपमा लिने बताएका छन्। कान्तिपुर समाचारका लागि पोखराबाट क्यामेरामा इन्द्र पौडेलका साथ भूपाल गुरुङ र सबिना कार्कीको रिपोर्ट।
शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मनाङ मर्स्याङ्दी क्लबले लगातार दोस्रो जित निकालेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा मनाङले त्रिभुवन आर्मीलाई 1-0 गोल अन्तरले हरायो। मनाङको जितमा दयानन्द सिंहले गोल गरे। खेल बराबरीमा सकिन लागेको अवस्थामा दयानन्दले इन्जुरी समयमा गोल गरी मनाङलाई जित दिलाए। खेलको अन्तिम समयमा आर्मीका सुमन अर्यालले रातो कार्ड पाएका थिए। जितसँगै मनाङ 6 अङ्कसहित लिगको शीर्ष स्थानमा पुगेको छ। यस्तै आजै भएको अर्को खेलमा थ्री स्टार क्लबले नेपाल पुलिस क्लबलाई 1-0 गोलले नै हरायो। दशरथ रङ्गशालामै भएको खेलमा थ्री स्टारले खेलको अन्तिमतिर गोल गरी 3 अङ्क जोडेको। दुवै टिमका खेलाडी गोल गर्न चुकिरहेको अवस्थामा 84औं मिनेटमा सुशील राईले गोल गरेका हुन्। पुलिसले गोल फर्काउन नसकेपछि थ्री स्टार विजयी भयो। थ्री स्टारसँगै जितसँगै थ्री स्टारको 2 खेलबाट 4 अङ्क भएको छ। पुलिसको 1 अङ्क छ। प्रधान सेनापति कप महिला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधिका लागि एपीएफ र त्रिभुवन आर्मी क्लब भिड्ने भएका छन्। भद्रकाली स्थित सैनिक मुख्यालयको मैदानमा भएको दोस्रो सेमिफाइनलमा भुटानी टिमलाई 2-0 गोल अन्तरले पराजित गर्दै आर्मीले एपीएफसँगको भेट पक्का गरेको। आर्मीले पूजा राणाको गोलबाट 10औं मिनेटमा अग्रता लिएको थियो। खेल सकिन 6 मिनेट बाँकी रहँदा विमला चौधरीले गोल गर्दै आर्मीको जित पक्का गरेकी हुन्। यसअघि पहिलो सेमिफाइनलमा एपीएफले पुलिसलाई 5-2 गोल अन्तरले हरायो। एपीएफलाई जित दिलाउने क्रममा सावित्राले 3 गोल गरे, अनिता बस्नेत र रेखा पौडेलले 1-1 गोल गरे। यस्तै पुलिसका लागि निशा सुनुवार र भीमकुमारी गुरुङले 1-1 गोल फर्काएका थिए। जितसँगै एपीएफ छैटौं पटक प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार सकियो। नमस्ते।